हेर दिदी, अब बालाई त नवीन त पालेकोले हेरे ह भन्दैमा अब सम्पत्ति उसैलाई खान दिन सकिन्न, बुझिस् नि। अब बालाई
अनि के गर्ने हो त नि?
अब हामीले पाल्ने सम्पत्ति नि हामीले खाने, त्यति चाहिँ अब पालेको भरमा पालेको नि के भन्ने के, अब आफ्नै अंश छ, आफ्नै बारी छ, सबै कुरा आफ्नै छ, अनि आफ्नै खाएर आफ्नै लाएर बाले चाहिँ त्यसलाई पालेका हुन् त, अनि के को आधारमा त्यसलाई सम्पत्ति दिने के?
ए त्यस्तो हो भनेदेखि 6 महिना तैँले पाल, 6 महिना मैले पाल्छु।
अनि सम्पत्ति चाहिँ के
सम्पत्ति अनि आधी आधी बनाउने बाको सेसापछि।
त्यही त आदि कहाँ कहाँको कसरी भाग लाउनु त नि, सेसापछि भन्ने कुरा हुन्न नि त्यो त, अगाडि नै भाग नाम पो
अगाडि नै चाहिँ बाले कहाँ दिन्छन् त नि? मेरो सास छौन्जेल दिन्न भनेको सुनिनस्?
मतलब भाग लाउने के यो फलानु
भाग त अब जहाँ जहाँ जग्गा छ त्यसको सबैको आधी आधी बनाउनु।
तैँले धेरै लिन खोजी के होस्,
कसले चाहिँ धेर खान्छु भने र सबैतिरको आधी आधी बनाउने भनेको हो क्या?
त्यो आधी आधी बनाउने त त्यही त नि। अहिले बा जिउँदै हुँदा गराए पो निष्पक्ष रूपमा आधी आधी हुन्छ, भोलि बा
हे भगवान, बाले दिन्छन् अहिले भनेको क्या?
दिन्छन् के कुरा गरेपछि आधी आधी गर्न किन
अनि पछि चाहिँ मैले धेर खान्छु तँलाई थोर दिन्छु भनेर चाहिँ तैँले कसरी थाहा पाइस्, कसरी चाहिँ बुझिस् त नि?
तेरा बुढाबुढी एकदम चालबाजी छौ,
आफू चाहिँ चालबाजी नभएको जस्तो फेरि।
धेरै त कुरा नगर के। त बाउ जिउँदै हुँदा भाग लाउन चाहिँ तँलाई के बित्या?
ल लाम न त, लाम ल, अहिले भोलि नै लाम ल।
ल बालाई भोलि किन, अहिले नै कुरा गरौँ न,
त्यही त अहिले नै कुरा गरौँ अनि अहिले लगाइहालौँ ल। बराबरी
छिटो हात चला के छिटो, यो काम भ्याएर गए पो भाग लाउने होला त, रात पर्न लागिसक्यो।
अब सिद्धिन लागिसक्यो त कति न धेरै हो र।
धेरै नभयो नि त तैँले, मैले यत्रो गर्दासम्म त काम गर्न यस्तै थिएँ, सम्पत्ति खान भनेपछि उही बाह्र हात टेक्ने के त्यो त काम गर्न नि त्यस्तै गरिदिए त हो नि त ठिकै।
12 हात टेके गरिरहेको छु त, तैँले जस्तो त्यो लात्रा लुत्रो गरेर हुन्छ त? अलि राम्रोसँग पुरै मुनि जरै लाएर उखालो भने पो भोलि फेरि पलाउन्न, नत्र भए त पलाइहाल्छ त फेरि।
जरै लाएरै उखालेछु के यहाँ के बाँझो खेतमा उखाल्न ला हो र जरा चुडिनलाई?
बाँझो बाँझो भन्दा बर्ता हो, आजभोलि त बर्खामा झन् पानी परेर उम्रे उम्रे गरिन्छ। अनि
त्यो नवीनले के काम गर्ने रहेछ र दैलो अगाडि यत्रो झार राखेछ।
अब गर्छ होला नि त उसले पनि अलिअलि केही
म त उसलाई त एक टुक्रा नदिने भन्छु भाइ, पालेर राखेको पो हो, त्यसलाई अंश दिन्छु भनेर थोरै राखेको। यदि त्यसलाई त्यस्तो लाग्छ भने त निस्केर जाओस्, हो कि नै?
कुरा गरौँला, के भन्छ त्यही गरौँला।
के भन्छ त्यही भन्ने त कुरै हुन्न नि यार, हाम्रो बाउ हो, कुरा त हामीले गर्न पर्यो नि, हामीले के भन्छौँ त्यही हुन पर्यो भन्ने कुरा हुन पर्यो के त्यहाँ।
अब पाल्नेले पनि पाल्नेलाई नि यत्रो टाइमसम्म पालो दिम भन्छन् कि बाले के भन्छन्, बाको पनि सहमति लिन पर्यो त।
पालो भनेर के नवीनले पालेको हो र भनेको के, कस्तो कुरा।
जे भए नि रेखदेख त गरेको छ त। हामी अब कहिले कसो आउने हो, नत्र भए आउन्नौँ।
त्यति रेखदेख गरेको भरमा यो सबै जग्गा पाउने हो भने त म गर्छु ल।
सबैकोले दिने भनेको छ।
म मेरो बुढो यसै नि विदेश उसै नि विदेश, छोरछोरी ल्याउँछु यहीँ पढाउँछु, म यहीँ आफै गर्छु।
ए आफ्नो बाउलाई गर्नलाई पनि सम्पत्ति दिन पर्छ?
दिन नपरेदेखि त
त्यस्तो तेरो मनबाटै त्यस्तो लाग्थ्यो भनेदेखि त आएर हेर्तिस होलिस् नि त। म बरु बेला बेलामा आउँछु, त आउँदै आउन्नस् कहिल्यै। ठुलो कुरा गर्ने रहेछ।
त्यही सम्पत्तिको आशले म आएथेँ, मैले गरेको थिएँ, यसले के गरेको थिएँ र भनौँला भनेर आउने होस् त।
अनि के हार्ने त अब आफ्नो बाउलाई यसो रेखदेख गर्नलाई भन्न भयो नि, यसो कहिले कसो त आउनै पर्यो।
त्यो फुल म त उक्काइदिएँ, यति माथि फुल के गर्ने,
नउका क्या, कहिले कसो फुल्छ बारी राम्रो हुन्छ, किन चाहिँ फुल ओखाल्न हुँदैन भन्ने बुद्धि ज्ञान त कहाँ छ र? पढ्नु मात्रै हो क्या, पढाउन चाहिँ बाउले त्यत्रो पढाए, मलाई जेठी छोरी अनेक भात पकाउन पर्छ, के के गर्न पर्छ भन्दै लाएर तँलाई पढाए, पढाउनु मात्रै।
यति बाक्लो फुल त काम हुन्न के, बाली मासेर तरकारी खाने हो र यसको।
त्यो किताबमा नि लेखेको हुन्छ रे, पढ्ने बेला नि पढाउँछन् रे त, नटिप्नु हेर कोपिला के के भन्दै यो फुल फल फुलको बिरुवाहरू मार्न हुन्न, भाँच्न हुन्न, ओखाल्न हुन्न भनेर सिकाउँछन् भन्थ्यो त।
कोपिला चाहिँ नटिप्नु भन्ने हो क्या, यो यत्रो यो
यो चाहिँ अनि कोपिला हुँदैन भोलि पर्सि,
बारी मासेर फुलको ऊ राख कसैले भन्दैन।
किन भन्दैनन् त? यो भोलि पर्सि अन्त लगेर सार्न पनि हुन्छ, राम्रो फुल्छ।
यहीँ नफाल के झार, यहीँ नफाल, अलि छेउलाएर फाल।
तेरो थुतुनोमा फालिदिउँ त मैले, त्यो इलामे त मरिहाल्छ त।
म त त्यही दुईजना आएको बेला यसो बासमा सम्पत्तिको कुरा गरौँला भनेर आएको, यसको र मेरै मन मिल्ला जस्तो छैन यहाँ।
अब के कुरा त्यही हो, अब जति गरे नि नगरे नि,
त किन यति ढुक्क छेस् त नि मलाई भन्न त, नवीनले खाए नि खाओस् भनेर तेरो बाउले पाएको होइन त, भेटाएर ल्याएर पालेको।
नपाए पनि त अब बाले त्यही भन्थे पहिलेदेखि नै। अब तँ त सानै थिइस् चिचिलो, बाले त्यही भन्थे क्या, अब यो पनि मेरो छोरो सर्रे हो, मेरो खुसीले म दिन मन लागे दिन्छु, नदिन मन लागे नदिन्छु भन्थे। अब त्यही भएर अब बुढा बा हुन्, चित्त किन दुखाउने, अब उनको पनि कुरा बुझेर मन खुसी बनाएर गर्ने भनेको हो।
त्यस्तो कुरा त म त मान्दैन भाइ।
अब दिन रहर आफ्नो धन सम्पत्ति त कसलाई दिने रहर त कहाँ हुन्छ र?
आफ्नो छोरी मारी मारी त्यो हलिराखेकालाई दिने चाहिँ बुद्धि कस्तो हो के?
खोइ कस्तो हो त सोध्न अब बाउलाई, मलाई के थाहा हुन्छ कस्तो हो।
त पनि राजी खुसी भयो जस्तो गर्छेस् कि नवीन छ लागेर भन्नाले त्यस्तो नराम्रो लागेर भनेको होइन क्या तेरो बाउलाई, तँसँग मिलेर भन्न खोजे,
राजी खुसी त किन हुनु? लागेर फेरि मलाई रिस नउठाए अहिले फेरि मैले फेरि
तँसँग मिलेर सबै सम्पत्ति म खान्छु भन्, तँसँग गरियो भने 3 भाग लाग्छ। अनि
तेरो बाउले दिने भनेको छ त सबै सम्पत्ति, थोरै चाहिँ अलिकति अब यत्रो टाइमसम्म उसले नि उ गर भनेर भनेको हो।
ए त्यसो भए माथिको पहेरो दिने
पहेरो दे कि लहेरो दे, रिस उठाउने रहेछ। भयो सिद्धो जम। त्यो सिलाम त नहल क्या, भोलि पर्सि बाले अचार मरी फेरि आँखा फुटे कि आँधी। यो सिलाम
ल गाड्दे, पानी आएको बेला हुन्छ।
तेरै टाउकोमा गाडे त हो नि, अब नाकाको पालतिर गाडिदिने होला।
ल बासँग कुरा गर्नु पर्यो, आइज मकै बसाहा बाले खाजा बनाएका हुन् कि
छँदा खाँदाको किन चाहिँ उ गरेर मरेको हो त नि ओखलेर। यो बाले भोलि पर्सि सिलाम खान्थे हेर, सबै ओखली चाहिँ राक्षस आँधीले त थुतुनो मात्रै छ क्या यसको, अर्कालाई मात्रै गाली गर्ने बानी बेहोरा छ।
नकरा के नकरा, यहाँ छिटो छिटो गर, ऊ मकै बसाइसको।
गर्दैछु त हो, गर्दैछु।
कति मिचेस है त्यति त अब झारुकाको हात पनि एकदम अमेरिकाबाट आए जस्तो गर्ने के यो फेरि अलिअलि माटो त खारै हुर्केको हो।
त छेस क्या खाडीबाट आएको जस्तो त, म त अमेरिकाबाटै आएको जस्तो छु क्या। भयो त। अब त्यो खाडीबाट आएको मान्छेले किन त्यत्रो पानी हालिरहन पर्यो?
अब अलिअलि माटो
खुट्टा धुन चाहिँ पानी नै सबै सिद्धाएर।
बा ल्याउनु ल्याउनु मकै खाम, मकै हाम्रै घर त बसाएको ल्याउनु त म
यत्तिकै पागल जस्तो हो कि होइन? यत्तिकै फेरि
हो के यति भाती बास्न अर्काको गाउँको कहाँ अर्काको घरको कहाँ आउँछ र?
यी पल्लो घर छ, तलतिर घर छ, आइहाल्छ नि त।
बा हाम्रै घर हो कि कहाँ हो मकै बसाएको?
के किन बोलायो?
मकै बसाएको त कहाँ हो?
ल आउनु आउनु, पाइसक्यो।
यही ल्याउने हो क्या, के को भित्र आउने हो र? यहाँ कोन्छा मासु भात हो र बा, यही ल्याउनु, यहाँ कुरा गर्नु छ तपाईँसँग।
होइन होइन, भित्रै आऊ के, भित्रै आऊ। त्यो भित्र जाने मजाले बहने खाने हो के।
अनि बा तपाईँले पकाउनु भए, बनाउनु भए?
कसले बनाउनु त? मैले बनाउनु।
यी बाले सुर्ती खाएर नि हात धुन्नन्, खै कस्तो पकाए
अहिले खाइ मात्रै हेर न, मुखको जिब्रोमा झुन्डिन्छ।
घिनघिन लाग्छ बाउ भनेर के गर्ने अब, गुरामुत गुरामुतै हुने बाउको भयो नि छोरछोरीको भयो नि।
यो छोरीको पारा यही बाबुले यही हातले खाँदैन ठुलो बनाएको, अहिले घिन लाग्ने भयो होइन।
बस्नु आउनु यहाँ कुरा गर्न तपाईँ चाहिँ कुर्सीमा बस्नु यहाँ आएर।
ओ मकै ल्याइसक्यो।
दिदीले ल्याउँछ क्या दिदीले,
ल के कुरा छ भन् ल।
यसको छोरो भित्र ह क्या हो।
ल खाऊ,
न
चिया बाले खै टोयलेट गरेर नि हात धुन्छ कि धुन्न?
चिया मात्रै पकाउ न, के चिया मात्रै खाऊ न। कस्तो चिया छ मकै खाऊ त।
बाले टोयलेट गरेर हात नि धुनुहुन्छ कि धुनुहुन्न खै?
टोइलेट गरेर हात धुन्छ धुन्छ। त्यो चिया कसले पकाएको, त्यो मकै कसले भुटेको? मकै र चिया खाइ हेर त, यो मकै र चिया हेर, विदेशी पर्यटनले खाँदाखेरि पनि ओहो गुड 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 भन्ने चाहिँ छोरी चाहिँ नाम राख्ने। फेरि खाने त मिठो छ नि।
मिठो त अब यो मकै आफैमा मिठो हो।
अनि के, अनि बाबुलाई खुन गरेर खुन देखाएको त यही बाबुले चाहिँ
चुप लाग्नु क्या बा, खाउन्जेल।
ए नानी मलाई कच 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 गरेछ भने यही हातले खाने नि लाउने नि नुहाउनु गर्ने गुमु धुवाउने नि अहिले भए। अहिले अब हात मुख धुन्छ कि धुँदैन, टोइलेट गरेर भन्छ। त्यही मकै खाएर त यो हातले बनाएको म कस्तो
के अब टोयलेट गर्न नधोएको भए चाहिँ यहीमा आएर गनाउने हो र भने अचम्म कुरा गर्ने।
तपाईँ पनि धुने गर्नु क्या बा, त्यत्रो ह्यान्डवास ल्याइदिएख के ल्याइदिएख धुनु भनेर।
यो हात त स्याम्पू लगाएर साबुन लगाएर टक्क माडेर यस्तो यस्तो मार्ने, यस्तो यस्तो मार्ने, यसो गरेर यस्तो मार्ने सही सही।
अब टोइलेट गर स्याम्पू
अरूले 3 सेकेन्ड मारेर सिधाउँछ नि, म त 15 मिनट मार्छु, 15 मिनट। तिमीलाई अहिलेसम्म 15 मिनट मार्नु सक्छ?
नचाहिने कुरा चाहिँ नगर्नु क्या बा, कतिचोटि देखाएको छौँ हामीले।
बा अब हामी के कुरा गर्न आएको भन्दा अब मान्छे को मर्दो को बाँच्दो बा, भोलि म पहिला मरौँला या तपाईँ पहिला मर्नु होला, अब कालको बात थाहा हुन्न।
ल भन्। कालको बात थाहा हुँदैन।
अब भगवान्को काम नपरोस्, बाउभन्दा अगाडि छोरी लाग्न चाहिँ नपरोस्।
अनि के चाहिँ भन्नु खोज्या तैँले बाउभन्दा अगाडि छोरी लाग्न नपरोस् भनेर?
भन्नु खोजेँ के?
अब तपाईँ भोलि सुत्दा सुत्दै भुत्रुक्क हुनु होला, या यही जग्गा जमिनको आशले अब त्यो नवीनले भोलि यो बुढोले त छोरीलाई दिइहाल्छ कि मलाई दिन्न कि भन्ने आशले तपाईँलाई मार्न नि सको हो कि नै?
ए यति भन्नु ल। अनि मलाई अनि यहाँ कुर्सीमा चाहिँ ढ्याक्कै राखे हो किन पिरमा?
यो सम्पत्ति चाहिँ भाग लाएर यसलाई मलाई दिन पर्यो के।
ए बाबा दिने त दिने, तर त्यो नवीन छैन, नवीनले मैले सानैदेखि पाली हुर्काई बढाएको, उसको पनि आत्मन छ, खाने मुख छ, लाउने ज्यान छ, उसलाई पनि खानु पर्यो। त्यसलाई पनि यसो अलिअलि त मेरो मनमा छ, तिमीहरू दिदीबहिनीले मात्रै भनेर हुँदैन।
त्यस्तो नचाहिने कुरा नगर्नु के बा। त्यसलाई हुर्काइदिनु भयो, बढाइदिनु भयो, त्यत्रो बनाइदिनु भयो, त्यही ठुलो कुरा हो, बुझ्नुभयो नि?
बाउ भने नि मै हो, आमा भने नि मै हो, मेरै चाकर गरेछ, मैले खाँदैन हुर्काएको छु, त्यसलाई पनि दिनुपर्छ सम्पत्ति। तिमीहरूको कुरा सुन्दिनँ म। हेर फेरि ल, मेरो चाहिँ भनाइ यही हो, तिमीहरूको भनाइ के हो ल? तिमीहरूको पनि भनाइ सुन हो क्या म पनि।
हाम्रो भनाइ त त्यही त हो नि, यसले भनिगएछ के सुनाउने हो र बा?
हामीले चाहिँ त नवीनलाई सम्पत्ति दिन मन्जुरी छैनौँ, सिधा कुरा।
ए मन्जुरी छैन। त्यही नवीनले कमाई जमाई हरेक कुरा गरे चाहिँ खाने मिल्ने,
के जमायो के कमायो नवीनले?
घाँस काटेको छ, गाई पालेको छ, खेती गरेको छ, दही दुध बनाएको छ,
अनि यो घर जग्गा सबै उसले बनाएको हो र
त्यो त बनाए उसले होरपे
खाने हामीले पनि खाएको छ, हाम्रो नसकेको बेला
हामीले नभन्नु, तपाईँले चाहिँ खानु भयो, हामी खाएनौँ।
त्यसलाई पनि दिनुपर्छ, त्यसलाई पनि दिन्छु म त। होइन भने चार भाग, चार भाग लगाउने, तिमीहरू दुईटीलाई दुई भाग, म बुढोलाई एक भाग, नवीनलाई एक भाग।
के भन्नुहुन्छ बा?
यो नवीनलाई
अनि तपाईँको चाहिँ के, तपाईँको भाग, तपाईँको नाममा भाग लाएर चाहिँ तपाईँले के गर्ने हो? लिएर जाने हो मर्दाखेरि सँगसँगै?
ए तिमीहरू अब छोरी मान्छे हो, म त भन्छु सिधै, हातमा घरमा हुन्छ छोरी हो, अर्का घर गइसकेपछि तिम्रो छोरी होइन चुरी। तिमीलाई केही भन्यो भने नि रिस गर्छ, तिमीहरूको बुढालाई केही भने रिस गर्छ। यो गोर्ले बुढा भन्छ मलाई हेला गर्छ।
त्यस्तो नचाहिने कुरा नगर्नु भए। त्यो अर्काको त्यो कसको कसको शिशु बासुलाई दिएर जग्गा काम छैन। हामी भनेको तपाईँको खुन हो, अब त्यसलाई नदिनु, तपाईँ र मेरो र उसको नाममा पास गरिदिनु के, बिनाको नाममा।
लामखुट्टे फेरि कति भएको
रगत पनि हो।
तपाईँ जिउँदै हुँदा आधी आधी गरिदिनु, किनकि भोलिको दिनमा तपाईँ मरेर गइसकेपछि यसको र मेरो पनि हाना थाप होला। अब यसका बुढाबुढी टाठा बाठा, अब यसको कोही त आफैमा वकिल,
हो, यसले त खालि त्यही भन्छ। हेर्नु बा, मैले हप्लक्क खान्छु, मेरो कोही वकिल छ, मेरै पहिले सम्पत्ति जति पनि
भोलि त्यसले दुई
हो छोरी,
कमाउँछ त किन मैले बाको सम्पत्ति हप्लक्क खानु पर्यो?
र सुन मेरो कुरा,
ए सम्पत्ति त अब जति भए नि पुग्दैन खानालाई त।
पुग्दैन, आफू जस्तो त्यस्तै दुनियाँलाई सोच्ने क्या।
तिमीहरूलाई पालेको नि हो, हुर्काएको नि हो, बढाएको नि हो, खाँदै नि हो, लाउँदै नि हो, बेदान गर्दै पनि हो। तिमीहरूलाई अलिकति भन्यो भने ठुस ठुस नाक फिराउँछ। तिमीहरूको बुढालाई भन्यो भने के ठुस ठुस
मलाई चाहिँ खासै बेदान पनि राम्रोसँग गरिदिनु भएन है बा।
त्यही नगरेर त वकिल पाइस् नि, नपढे कि अनपढ गोबरले भए वकिल पाइस्, भाग्यमानी सम्झी।
राम्रो गऱ्यो नगरे पनि
ए बाले पढाइदिएको हो मेरो पहिला वकिल,
मेरो कुरा सुन,
जे भयो नि बाले खोजेर त देखाउने, त त स्वास्नी मरेको जान्न खपिस।
के भयो नि केटालाई पाइने तैँले।
तँलाई झन् त्यत्रो पढेकोलाई दिएको हो त, आफूले राम्रो गतिलो गराउन पर्यो नि, कोही कसलो बनाउने भन्ने त आफ्नो छ।
त गजेडी एक नम्बरको ट्यापे, एक नम्बरको ट्यापेलाई दिएको।
तिमीहरू छोरी हो, बाउ पार्ला भने त मलाई त आश पनि छैन।
ट्यापेलाई दिएको, त्यत्रो पढेकोलाई दिएका झन् बाले मलाई त ए त अर्काको पैसा भए नि हुन्छ, जे भए नि हुन्छ भनेर अर्काको उहाँ स्वास्नी मर्नेसँग दिएको।
हेर्नु बा, यिनी अनावश्यक कुरा गरेर केही फाइदा छैन। अब मैले भन्न खोजेको कुरा त्यही हो, त्यही गरौँ त, जरुरी छैन के बा।
फेरि छोरी
तपाईँको आफ्नो खुन त आफ्नो खुन हुन्छ नि। हामीले तपाईँ मर्दा क्रिया गर्छौँ, हामी नयाँ रेकर्ड राख्छौँ।
खुन त हो, खुन पनि हो, दया पनि छ, माया पनि छ, तर त्यसलाई पनि दिनुपर्छ। त्यसले पनि मलाई केही गुण गरेको छ क्या, नसक्नु सक्नु
अनि तपाईँको नाममा गरेर चाहिँ के बा? अनि तपाईँ मरिसकेपछि फेरि त्यही नवीनलाई दिनलाई तपाईँको नाममा गर्ने चार भाग लगाइदिने
त्यही हो क्या, यो अपराधी बुढो त यही भएर मेरी आमालाई मारो यो अपराधी बुढोले।
अपराध। तेरो आमा त कालगतिले मर्यो, खाँदा खुवाउँदा खुवाउँदा उपचार गर्दा गर्दै मऱ्यो, के गर्ने त अनि?
तिमीले मारेको हो गर्छौ सम्पत्तिको लोभले मेरी आमाको उपचार नगरेको अपराधीले।
के गर्छ? हामी सती जान सकेनौँ, हामी मर्न सकेनौँ।
जान गएको भए हुन्थ्यो बरु, विश्व रेकर्ड राखे भए हुन्थ्यो क्या। पहिले कोहीको सती जान्थे, अहिले स्वास्नीको सती गएको भए।
ल ल यत्तिकै ज्यानदार बाउलाई अहिले गइदिए हुन्थ्यो भन्ने।
अनि किन त्यस्तो कुरा गर्नुहुन्छ? त्यो सम्पत्ति फ्याक्क दुई फ्याक गर्नु हेर्नु, 6 महिना यसले पाल्छ, 6 महिना मैले पाल्छु क्या।
अँ हाम्रो त्यही सल्लाह भएको छ क्या बा, 6 महिना उसले पाल्छ, 6 महिना मैले पाल्छु।
तिमीहरूको भरमा बस्दिनँ म।
ए त्यो नवीनको चाहिँ भर लाग्छ तिमीलाई?
छोरी त हो, छोरी हो, छोरी होइन भन्दिनँ। अर्का घरमा गइसकेपछि छोरी होइन छुरी हो, छुरी।
ए त्यो नवीनको भर लाग्छ, हाम्रो भर लाग्दैन भन्न खोजेको।
छोरी खान्छ हामीलाई। नवीन त अब ए गाउँघर हो, छिमेकी हो, आइए नि बाबु त यहाँ
ए छिमेकी रे आफैले पाले, यो त बौलाइसक्यो कि हाम्रो बा त।
अरे भयो नि एउटै घरमा बहिनी हो।
त्यो नवीनले यिनको दिमाग भुटेर बौलाई बनाइसक्यो के।
अनि त्यसले गर्छ, गरे पनि पाले पनि छ, खाने पनि छ।
पहिले उहाँ चाडबाडमा मासु लिएर आइदिएन भने चाहिँ तिमीहरूले मलाई हेर्दैनौ भन्ने, जहिले सुकै मासु ल्याइदिएर अनेक गरिदिएर आउन पर्यो।
मच्छरले टोकेर आफ्नो घर फेरि ज्याप्प जाली ढोका छ, भित्रै टोइलेट, भित्रै बाथरुम, भित्रै हात धुने, भित्रै हग्ने, भित्रै मुत्ने,
तिमीहरूको हेर छोरी,
अनि कति न गरिबसँग पढे त भाग्यमानी रहेछस् भन्थिस् त।
भाडा तिरेर बसेको।
हेर छोरी हो, तर कुरो छैन यहाँ। तिमीहरूलाई छोरी त हो ठिक छ, तिमीहरूको बुढालाई अलिकति छड्के मुखले हेऱ्यो, अलिक चर्के आँखाले हेऱ्यो, एक शब्द मात्रै नराम्रो कुरो बोल्यो भने ए बा किन बोलिस् तँ भन्छ।
अब आफ्नो बुढालाई बोलेपछि त भनिन्छ त, भोलि त नवीनले स्वास्नी ल्यायो भने उसको स्वास्नीलाई बोल्न दिन्छ जस्तो मान्छौ? उसको स्वास्नीलाई त रानी बनाएर तिमीलाई नोकर बनाएर राख्छ। भनेको नमान्ने म त मुद्दा हालिदिन्छु, मेरो त माइतीबाटको नागरिकता छ, मलाई डर छैन,
ए मुद्दा हाल्ने बाउलाई
हाल्छु। जब झन् सम्झाएर नलाग्ने म त रिस पो उठ्छ कि ज्ञान जान्नु कि भनेको मान्नु होइन भने हगेर खानु रे।
खानु हगेर त तै खान, कति खानुपर्छ? तेरो लोग्ने खानुपर्ने हो कि त आफै खानुपर्ने?
बा योसँग मुख लागेर सकिन्न क्या, यो धेरै छे धेरै बाठी बन्न खोज्छ।
ए तँ पनि मसँग नजिक नजिकबाट मलाई फगाउन आएको?
मलाई फकाउनु छैन क्या बा, तपाईँको सम्पत्ति खान मलाई पुग्ने पनि होइन, केही पनि होइन। आफ्नो दुःख गरेर खान परेको, मेरै पहिले वकिल छ जति पनि पैसा कमाउँछ, अर्काको अब स्वास्नी मरेको भए नि जे जे भए पनि। हेर्नु तपाईँले मैले भनेको मान्नु, नवीनलाई अब नदिनु पनि अब कसरी भन्ने, अब थोरै किन दिनु होला आफ्नो ठाउँ।
म त हिँडेको त्यहाँ बौलाउनु र चौलाउनेको कुरा होइन, यो बुढोलाई मेरो पोइको दुई चारवटा थोत्रो लुगा ल्याइदिएको थिएँ, म त त्यही पनि झोलामा हालेँ हिँडेँ।
किन बौलाएको हो?
जब पठाउ गरेपछि अहिले फुर्र आधी घन्टामा आफ्नो कोठामा पुगिन्छ।
ल हेर त, थोत्रो कवडासँग बोकेर हिँड्ने मैले सम्पत्ति मलाई पाल्छ? ए घरले बुढा भन्छ
त्यही नवीनले पाल्छ, त्यही नवीनले पाल्छ। अब त्यही कहीँ नपाएर आफ्नो खुनले नगरेर त पालेको पटौटेले पाल्छ।
त्यस्तो नगर क्या, भर्खरैको भर्खरै किन उ गर्नु पर्यो त नि?
नवीनले पाले पनि जसले पाले पनि उसलाई पनि पाउँछ अधिकार। मेरो मनले दिएको
के को के कुन आधारले अधिकार छ? को हो त?
त्यस्तो कुरा नगर क्या, त्यस्तो गरेर ठुल्ठुलो कुरा गरेपछि चाहिँ दिन्छन् बाले।
नदिए मर्छ, म त रिस उठ्छ।
बाबुआमाको सम्पत्ति खान नि अलिकति न्याय
खाउँला
आफ्नै बाउ पराईको सम्पत्ति हो र झुकेर माग्ने, आफ्नै बाउको सम्पत्ति त छाती पिटेर हकले पाउनु पर्यो के नि।
त देखाउनु। अनि के आफ्नो भन्दैमा चाहिँ कुटेर पिटेर दिए भनेर दिन्छन् त?
त्यो कुटे छु मैले, यसको लोग्ने स्वास्नी है दही चिउरे छन् र त जताबाट नि कुम्ला र घिच्न छन् त नि।
अब कुट्ने जस्तो गर्दैछ।
म त यस्तै हो, बुझ्नेलाई फ्याङ नबुझ्नेलाई ह्याङ हो म त।
ल हो छोरी दिन्छु हुन्छ भने भए खुसी हुन्थ्यो।
दिनु क्या बा दिनु, बरु यहीलाई सबै सिलगढी सबै पास गरेर दिनु, मलाई चाहिँदैन। हेर्नु बा, बरु तपाईँ त्यो नवीनलाई तपाईँले भनेको कुरा ठिकै हो, 4 भाग नभन्नु, 3 भाग लाउनु होला। 3 भागमा अब त्यही हो,
दुई भाग मलाई तैँले नलिने भएपछि एक भाग बाह्र नवीनलाई सिद्धियो कुरा।
त्यही त ल बरु त्यही गरिदिनु के, यसले अति साह्रै गरी मर्नै लागि यो घिच्नै जन्मेकी रहेछ, घिचोस् क्या बरु दिनु।
होइन त पनि अप्ठ्यारो छ, खागलाको आदि गरेर दिएपछि आदि आएपछि त्यति दिदी बहिनीले चाहिँ नि मलाई नदिने भने मै भन्छ,
त्यही भन्छ यो अहिले राम्रो राख्न भने कि यो चेपारेले, यो चेपा यसका लोग्ने स्वास्नी त यस्तै गरी गरी करुण खाना भएको
यही भन्छ। त्यसले पाएपछि मैले नि पाउँछ भनेर अहिले म मेरो अगाडि सुक सुक चिप्लो गर्न आएको।
ल त्यसो भए लु यसले भने अनुसारै दिनु त, जे भने नहुने जसो गरे नहुने,
किन भन्छ? के भने म बाउ
कोही कम छैन, सबै बराबरी, बाउ पनि कम छैन छोरी पनि कम छैन, जे जे गर्ने हो गर्ने। ल
जान्छु म त।
जा
बाबा कहाँ के बस्ने? ए मच्छरले स्याउ स्याउ टोकेर यतै टोकेछ यतै टोकेछ, आफ्नो घर उहाँ सल्ल सल्ल भित्र उहाँ।
अब जग्गाकै लागि किन झगडा गरेर हिँड्छस् त, बाउको मन दुख्ला, अब बस्न त किन?
अब दुई दुख्छ यो बुढोको, छोरीको मन दुख्यो भनेर यो बुढोले सोच हो, यसले सोच्न पर्दैन छोरीको पनि मन दुख्ला। त्यो चाहिँ अब एउटा भेट्टाएर ल्याएर पालेकोलाई मैले के सम्पत्ति दिने, मैले पाले हुर्काइदिएँ, मेरो धर्म त्यही हो, मैले पाएको मेरा खुनका डल्ला त यिनै हुन्, यिनैलाई दिन्छु, यो बुढोले सोच्न पर्दैन।
बाउको लागि आएको हो त, यो
तैँले नि अहिले भर्खरै बेहोरा यस्तो
हो म त
सम्पत्तिको लागि आएको।
देखाइदिएपछि त
सम्पत्तिकै कुरा गर्न आएको, यसलाई मैले फोनमा भनेकै हो, त अनि आइज म नि आउँछु, सम्पत्तिको कुरा गरौँ, भोलि बा के मर्दो को मार्दो, राति सुत्दा सुत्दै बिहान फ्यास मऱ्यो भनेर फोन आयो भने त्यो सम्पत्ति हिनाबिना हुन्छ, म त भनेर आएको हो।
तेरै लोग्नेको सम्पत्ति खान त, तेरै ससुराको सम्पत्ति खान कति खान्छ बाउ
सम्पत्ति हुने ठाँदैछौ क्या खान्छु गमलङ्ग, केही नहुने सुकुम्बासीलाई दियो अपराधी पापीले, म त रिस उठ्छ।
गुम्बासी भन्न भन्छ। त पनि चिप्लो घसेर नआइसक्यो।
म चिप्लो घस्दैन क्या, अब राम्रो कुरा गरेँ नि मै नराम्रो हुन्छु, मैले चिप्लो घसे हुन्छ, जे जे गर्नुहुन्छ गर्नु, म त केही भन्दैन।
दिदी बहिनीलाई दिएपछि मलाई नि पाउँछ भनेर निन्दी गरेँ, म कसैलाई दिन्छु?
लाग्छ।
दिन्न, नवीनलाई पनि दिन्न,
खानु खानु जराले खान पर्छ, खानु फाप फापी खानु त्यही।
छोरीहरू खान आएको खाला ठुलो भए। ए अहिले सम्पत्ति नदिँदा त हो, एउटा छोरी चिप्लो गरेर आउने, एउटा छोरी बाउ भेट्न आएको र त ऊ झोला बोकेर हिँडे जा भन्ने मैले पनि। उसले राम्रो मैले आयो भने जे भने बाउ घर आएको बस्छु, लो बा म आएँ, सन्चो बिसन्चो के छ भन्ने बिस्तारै नरमसँग कर्मसँग बोल्दै जाँदाखेरि पो अनि मन सलक्क पगाल्नुपर्छ। सिधै सिधा त कसले दिन्थ्यो त?
रात पनि पऱ्यो, अब घरतिरै जानु पऱ्यो। अब बाउले के गर्दैछ कि हिजो आज फेरि लामो दिन त भन्छ, खै झ्याप्पै रात पर्छ हौ। के गरेर के गरेर त्यत्तिकै दिन बितिहाल्छ। घरमा त बसिरहेको छ बाउ, यतैबाट जानु पऱ्यो। के भयो बाउ?
ए बहिरा म त
ए रात परिहाल्यो यसो।
रात त पऱ्यो, यो आज मात्रै परिरहेको होइन बाबु, यो सधैँ परेको रात।
ए
के गर्नु बाबु, बसिरहेको नि।
अनि बहिनी र दिदी चाहिँ खोइ त?
अब बहिनी र दिदी एउटा गई, एउटा भित्र छ।
किन गएको रहेछ?
किन गएको भन्नु, अब उसलाई अब मैले पाली पोली के पालन पोषण गरेर खानेर ठुलो बनाएको, अहिले अब म बुढोले खाने सम्पत्ति उसलाई पनि चाहिन्छ अरे। अनि मैले भनेको मेरो अब नवीन भन्ने भाइ छ, त्यसलाई पनि मैले सानोदेखि ल्याएर पालेको, मलाई पनि जगेडा गरेको छ, त्यसलाई पनि दिनुपर्छ भन्ने मेरो मन। उसले कसैले दिनु पर्दैन, सबै चाहिन्छ मलाई भनेर फुर्ती गरेँ। त्यसोमा म 4 भाग लाउँछु, एक भाग मलाई, 2 भाग दिदीबहिनीलाई, एक भाग नवीनलाई दिन्छु भने दिनै पर्दैन भनेर रिसाएँ। दिन्न म भने ऊ एउटा रिसाएर नि उसलाई अब त्यो बाउको माया रहेछ त, सम्पत्तिको माया रहेछ, ऊ झोला सोला बोकेर हिँड्यो, एउटा चाहिँ भित्र छ ऊ।
तपाईँको छोरी हो क्या अरे? अब इच्छा लाग्यो भने सबै सम्पत्ति दिए भइगयो नि। अब आखिरी अब भन्नु पर्दाखेरिमा तपाईँको छोरा म होइन, अब मलाई भेटाएर ल्याउनु भयो र अब हुर्कायो हुर्कायो पढायो शिक्षा दिइहाल्नु भयो के अरे। अब तपाईँको धर्म त्यतिसम्म गर्नुभएको छ। अब सम्पत्ति चाहियो भने त्यही जति सम्पत्ति छ त्यो भएको सम्पत्ति दिदीबहिनीलाई भाग लाएर दिन हुन्छ।
होइन, अब बाउ भने नि म, आमा भने म, मलाई काम गराएर मलाई नि पाल्यो, तँ नि खाइ, तँ नि ठुलो भइस् होइन त। त्यही कारणले म सबै दिन्न, 2 भाग 4 भाग लगाएर दिन्छु भनेको रिसाएर। अनि म छोरी होइन भन्यो। अनि मैले त छोरी त हो, छोरी पनि हो, पाले पनि हो, हुर्काने बनाएको, मलाई त रिस उठ्यो। तिम्रो छोरी त हो, तिम्रो परिया भने छुरी छुरी हो, तिमीहरूलाई एक वचन भन्यो भने, तेरा बुढाले एक वचन भन्यो भने तिमीहरूसँग मसँग बोल्दैन बोल्दैन, तिमीहरू छड्के छड्के आँखा हेर्दा ठुल्ठुलो नाक बोलाउँछौ, के फुर्ती गरेको भनेको। ओ हेऱ्यो जा भन्ने मैले त।
मैले गर्दाखेरिमा तपाईँहरूको झगडा पर्छ, तपाईँलाई नराम्रो हुन्छ, तपाईँलाई भन्दा पनि मलाई नराम्रो हुन्छ कि। त्यही भएर सम्पत्ति बरु बराबर दिनु, भाग लाएर दिनु, मलाई केही चाहिँदैन। मलाई बरु यहीँ बस्नु पाएँ भने मात्रै हो मलाई आशा छ। मलाई सम्पत्ति केही चाहिँदैन, बाँडेर दिनु।
यता सुन नवीन भाइ, मेरो मनमा लागेको कुरो चाहिँ 4 भाग लगाएर 2 भाग छोरीलाई, एक भाग तँलाई, एक भाग मलाई, यति पनि हुँदैन भने 3 भाग लगाएर तेरो पनि कहाँ गएर खाने, कहाँ बस्ने? अब उमेर जति सबै अब मैसँग मेरै घरमा बसेर काम गरेर सिद्धियो, अब बुढेसकालमा जा भन्ने त मेरो यो मनले नै दिँदैन कि। अनि अरू गाउँ छिमेकीले पनि तैँले सकुन्जेल बल हुन्जेल खाइस्, रगत चुसिस्, अहिले बुढो भइस् त निकाल्ने भनेर तेरो हात मनले पनि मलाई सराप छ, गाउँले दाजुभाइले पनि मलाई सराप छ। त्यही भएर दिनु पऱ्यो भने 3 भाग लगाउँछु, दुईटी छोरीलाई दिन्छु 2 भाग, एक भाग तँलाई ल, होइन भने मलाई पनि चाहिन्छ, मैले खानुपर्छ।
त्यही दिदीबहिनी त माने छैन, अनि कसरी चाहिँ मलाई सम्पत्ति दिनुहुन्छ? बरु मलाई दिनु भन, मेरो भाग पनि उनीहरूलाई दिइदिनु, बरु राम्रो पनि हुन्छ। मलाई सम्पत्ति चाहिँदैन, म त जहाँ गए पनि अब हात पाखुरा छँदैछ, अलिअलि काम गरिहाल्छु, मेरो ज्यान भने पालिहाल्छु, बचाइहाल्छु। मैले गर्दाखेरिमा फेरि नराम्रो हुन्छ, जे गर्नु गर्नु।
यता सुन्न, मेरो छोरी आए, आइसकेपछि के छ कसो छ, कसरी बोल्ने, रसिलो बोल्ने कि गुलिलो बोल्ने कि होइन, खानिदिएर बोल्ने कि ए बा भन्ने कि, माया गरे पो दया गर्छ। एकैचोटि डाइरेक्टली आएर पहिलो शब्दमै सम्पत्ति कुरा गर्यो कि मलाई रिस उठ्यो भाइ, ल दिन्न भन्ने भन्दा
सम्पत्ति खाने तपाईँको छोरा छैन, त्यही छोराको सट्टा दिदीबहिनी छ, उनीहरू मजाले बाउको हक पाइहाल्छ नि सम्पत्ति।
हक त खाने त हो मलाई थाहा छ, तर तँलाई पनि दिन्छु म, 3 भाग लान्छु, त पनि अर्का छोरो भए पनि त मेरै छोरा हो कि। ल तँलाई एक भाग, छोरीहरूलाई एक भाग, बरु मलाई चाहिएन।
तपाईँको छोरीको वचन खानु र तपाईँको छोरीको आँखाबाट आँसु बरु म झार्नु सक्दिनँ, वचन पनि खानु सक्दिनँ। म जे जे भनेछु त्यही मान्नु होला।
फेरि हेर्न त्यो दिमाग रहन्छ, तँ कहाँ जन्मिएको बुझिस्, तँ कसको छोरो, तेरो के प्रमाण छ? त बाँचुन्जेल त प्रमाण नभए नि गरिखान त मैले भाग लाँदैन भयो नि त, गर्दा खानु पऱ्यो नि। तेरो सेकापछि कसले खाने त नि, मेरो सेकापछि कसले खाने त नि?
पसेको दिन आएर तपाईँ पुक्लुको मरेर जानुहुन्छ, मरेको भोलिपल्ट नै तर अर्काको छोरा हो, मेरो बाउको जग्गामा आएर अंश लिएर मेरो सम्पत्ति खाने हो, मेरो बाउको सम्पत्ति, यो मेरो सम्पत्ति खुरुक्क मलाई फिर्ता देऊ भन्यो भने फिर्ता दिनुपर्छ।
के कसरी फिर्ता गर्ने नि? मैले राइटमा पास गरिदिएँ त्यसले पाउनु त हो नि, होइन भने तँलाई राखेपछि त्यही दिदीबहिनीले तँलाई ल ल तँ पनि कमा खा भनेर छोडिदिन्छ कि। त्यही भएर तँलाई हकको अल्झो राख्थेँ मैले।